प्रसारणमा छौँ र यति बेला चाहिँ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको बन्द सत्र सुरु भइसकेको अवस्था छ भने भित्र चाहिँ शीर्ष नेताहरूको प्रवेश पनि भइसकेको छ। विशेष गरी निकै नै सक्रियताका साथ लागिरहेका नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशन गराउनका लागि सक्रियता भूमिका प्रदान गरेका दुईजना महामन्त्री विश्वप्रकाश शर्मा र गगन कुमार थापाको पनि प्रवेश भइसकेको अवस्थामा निकै नै ठुलो नाराबाजी सहित चाहिँ उनीहरूको प्रवेश भएको थियो केही बेर अगाडि भने अहिले चाहिँ भित्र प्रतिनिधिहरूले नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू सहितको सहभागितामा चाहिँ नीति, नेतृत्व र नयाँ नेतृत्वका लागि भनेर र सम्पूर्ण नेपाली काङ्ग्रेसको प्रणाली सुधारका लागि भनेर पनि बन्द सत्रमा सहभागिता उनीहरूले जनाएका छन्। र अहिलेको अवस्थामा उनीहरूको अपेक्षा भनेको पुराना नेतृत्वभन्दा पनि नयाँ नेतृत्व चाहिँ अगाडि सरेर आउनुपर्छ भनेर पनि उनीहरूले आफ्नो प्रतिक्रियाहरू दिइसकेको अवस्था छ भने अझै पनि नाम दर्ता गर्ने कार्यहरू जारी राखेको अवस्थामा प्रतिनिधिहरू चाहिँ अहिले प्रवेश गर्ने क्रम जारी रहेको छ भने यहाँ चाहिँ विभिन्न प्रतिनिधिहरूसँग फेरि पनि हामी कुराकानी गर्ने क्रममा रहनेछौँ। र यति बेला चाहिँ विभिन्न स्थानबाट यहाँ आउनुभएका प्रतिनिधिहरू पनि हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट आउनुभयो?
हामी नवलपुरबाट, जय नेपाल।
ए हजुरहरू प्रतिनिधि हुनुहुन्छ कि के हो?
हामी कार्यकर्ता भनौँ, नवलपुरबाट हामी यहाँ आएका।
हजुर
हाम्रो ग्रुप चाहिँ 8-10 जना ग्रुप छ।
हजुर। अब भित्र चाहिँ बन्द सत्र सुरु भइराखेको अवस्थामा होइन, अब जुन चाहिँ नेपाली काङ्ग्रेसले चाहेको भन्ने खालको कुराहरू र सुधार गर्नुपर्ने कुराहरू पनि निकै नै गर्नुपर्छ भन्ने प्रतिक्रियाहरू आइराखेको अवस्थामा तपाईँहरूको धारणा चाहिँ अहिलेको अवस्थामा यो विशेष महाधिवेशन भइराखेको अवस्थामा चाहिँ के के कुराहरू लिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ नेपाली काङ्ग्रेस?
अब पार्टी चाहिँ सुध्रेर जानुपर्छ र नयाँ नेतृत्व आउनुपर्छ भन्ने हाम्रो धारणा हो। हामी त्यही धारणा लिएर हामी उत्साह भएर आज भृकुटी मण्डपमा हामी उपस्थित भएका छौँ। ल।
हजुर नमस्कार, तपाईँको नाम?
नमस्कार, धन्यवाद। मेरो नाम प्रेमराज तिमल सेना, गैँडाकोट 15। म चाहिँ क्षेत्रीय प्रतिनिधि तथा 15 नम्बरको वडा अध्यक्ष।
अहिले यसमा चाहिँ प्रतिनिधि हुनुहुन्न?
हुँदैन, छैन।
ए भनेपछि सम्पूर्ण यो माहौल चाहिँ विशेष महाधिवेशनको माहौल, यो सबै सहभागिताहरू, अब हिजोको चाहिँ सहभागिताहरू हेर्दाखेरि चाहिँ विशेष महाधिवेशनको सफलताको सम्भावना कस्तो देख्नु भएको छ?
सफलताको हामी सबैले कामना गर्छौँ। जब 23 र 24 गते घटना घट्यो, त्यसले चाहिँ अलिकति चाहिँ भोलिका दिनमा चाहिँ नयाँ पुस्ताले नयाँ चाहिँ तरिकाले चाहिँ देशलाई लानुपर्छ भनेर नै हामी सबैजना नेपाली काङ्ग्रेसमा आस्था राख्नुभएका सबैजना हामी यस ठाउँमा भेला भएका हौँ। भोलिका दिनमा चाहिँ फरक तरिकाले अब चाहिँ बुढापाकालाई भन्दा पनि अब युवाको चाहना अनुसार चाहिँ रोजगार छ, तपाईँको देशमा केही नभएर विदेश पलायन भइरहेको अवस्थामा केही गर्नको ढुकढुकी लिएर गगन थापा अगाडि बढ्नुभयो। त्यसको लागि हामी सबैजना साथ दिएर अगाडि बढेको छौँ।
ए गगन थापालाई यति धेरै साथ समर्थन चाहिँ किन यति धेरै भएको?
उहाँले अलिकति चाहिँ हिजो स्वास्थ्य मन्त्री हुँदा पनि अलिकति जनताको लागि केही काम गर्नुभयो, जस्तै बिमाको कार्यक्रम ल्याउनु भयो, तपाईँको बिरामी मृगौला चाहिँ क्यान्सर भएकालाई चाहिँ राहतको चाहिँ कार्यक्रम लिएर आउनुभयो। अलिकति उहाँसित भिजन भएको चाहिँ नेता भएको हिसाबले भोलिका दिनमा पनि उहाँले केही गर्नुहुन्छ र देशलाई नयाँ दिशातिर लानुहुन्छ भनेर नै हामी उहाँको पक्षमा लाएर यस भेलामा सबैजना हामी देशभरिका नेपाली काङ्ग्रेसमा आस्था लाउने सबैजना यस भेलामा आएर उहाँलाई चाहिँ अगाडि बढाएर हामी भोलिका दिनमा उहाँकै चाहिँ सरसल्लाह अनुसारै हामी अगाडि बढ्ने हिसाबले हामी नेपाली काङ्ग्रेस यहाँ सामेल भएका हौँ।
ल हस् हस्, धन्यवाद।
धन्यवाद।
र यति बेला चाहिँ प्रतिनिधिहरू अझै पनि सहभागिता जनाइराखेको अवस्था छ भने यहाँ चाहिँ देख्न सक्छौँ यो भिड हामी भृकुटी मण्डप स्थित नेपाली काङ्ग्रेसको यो चाहिँ दोस्रो विशेष महाधिवेशनको माहौल देखाइरहेका छौँ र विभिन्न स्थानबाट आउनुभएका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ भने हामी उहाँहरूसँग विभिन्न प्रतिक्रियाहरू पनि लिँदैछौँ। उहाँहरूको अपेक्षा, उहाँले चाहनु भएको नेपाली काङ्ग्रेस कस्तो हुनुपर्छ भन्ने खालको उहाँहरूबाट हामी प्रतिक्रियाहरू पनि लिने क्रममै रहेका छौँ। हजुर नमस्कार।
नमस्ते,
हजुर कहाँबाट आउनुभयो?
म यहीँ काठमाडौँकै, खासमा अर्घाखाँचीको।
सम्पूर्ण यो यसमै प्रतिनिधि हुनुहुन्छ कि कुन भूमिकामा हुनुहुन्छ अहिले?
म ट्रेड युनियन काङ्ग्रेसको केन्द्रीय सदस्य हो, प्रतिनिधि होइन, यस शुभचिन्तक हो, कार्यकर्ता हो।
अब यो विभिन्न यो क्षेत्रहरूबाट पनि आउनु भएको छ तपाईँहरू होइन, अब व्यावसायिक क्षेत्रबाट पनि आउनु भएको छ। सम्पूर्ण रूपमा हेर्नु पर्यो भने अब यो नेपाली काङ्ग्रेसभित्र पार्टीभित्रकै कुरा पनि गर्नु पर्दाखेरि चाहिँ यो अहिलेको अवस्थामा अलिकति फुटको गुटको कुराहरू आइराख्दाखेरि चाहिँ सम्पूर्ण यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
नेपाली काङ्ग्रेस फुट्दैन, यो अभियान हो, विशेष महाधिवेशन विधि र पद्धतिबाट चल्ने भएको हुनाले त्यसलाई मान्नुपर्छ भन्ने मान्यतामा यो विशेष महाधिवेशन भएको हो। यद्यपि यो नियमित महाधिवेशन हुनुपर्थ्यो समयमा, त्यो नभएको कारणले विशेष महाधिवेशन गरिएको हो। र जहाँसम्म फुट्ने भन्ने कुरा हो, फुट्ने होइन, यहाँको उपस्थितिले यहाँ सबै कार्यकर्ताहरू, सबै नेताहरू, सबै प्रतिनिधिहरू उपस्थित भएको हुनाले यहाँ फुट्ने भन्ने कुरै आउँदैन, यसमा त्यो विषय नै आउँदैन।
भनेपछि अहिले यो बन्द सत्र भइरहेको अवस्थामा होइन, अब यो सहभागिता निकै नै ठुलो सङ्ख्यामा रहेको छ। यो बन्द सत्रले चाहिँ तय गर्नुपर्ने एजेन्डाहरू, नीति सुधारका कुराहरू, एजेन्डाहरू के के अगाडि सारिनुपर्छ भन्ने कुराहरू के के छ?
अब यो विषयमा खासमा अहिले यो विशेष महाधिवेशनको नीति र नेतृत्व परिवर्तन भन्ने सन्दर्भ हो। अब नयाँ 23-24 गतेको जो जेनजी आन्दोलनको भावना अनुरूप नेपाली काङ्ग्रेस परिवर्तन हुनुपर्छ भन्ने जुन सबैको चाहना छ, त्यो अनुसार यो विशेष महाधिवेशन आयोजना गरिएको हुनाले अब नेतृत्व नीति र नेतृत्व परिवर्तन स्वाभाविक रूपमा हुनुपर्ने सबैको माग हो, सबैको चाहना भएको हुनाले यो विशेष महाधिवेशन आयोजित भएको हो। त्यस हुनाले जहाँसम्म नेपाली काङ्ग्रेस अब यो विशेष महाधिवेशनले अझै बलियो, अझै एकजुट, अझै एकताबद्ध बनाउँछ भन्ने हामीलाई लाग्छ।
धन्यवाद, धन्यवाद। र यहाँ रहनुभएका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। हजुर नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो नाम मधु गेवाली। हजुर, म गुल्मीदेखि।
अहिले यहाँ चाहिँ प्रतिनिधिको रूपमा पनि हुनुहुन्छ।
म महाधिवेशन प्रतिनिधि होइन, म यहाँ अरू व्यवस्थापन, खाना तथा आवास व्यवस्थापन समितिमा छु।
सम्पूर्ण अब यो व्यवस्थापन चाहिँ कसरी भइरहेको छ यो पनि कुरा गरौँ न। अहिले प्रतिनिधिहरू
समग्र व्यवस्थापन चाहिँ एकदम चुस्त दुरुस्त राम्रोसँग छ। महाधिवेशन प्रतिनिधि लगायत साथीहरूलाई आवास तथा खानाको व्यवस्थापन गरिएको छ। अहिले बिहान 11 बजीदेखि 11 बजीसम्म खानाको व्यवस्थापन थियो, खाजाको। अब चाहिँ हामी 2 बजेपछि खानाको, उहाँहरूलाई खानाको व्यवस्थापन गर्ने तयारीमा छौँ। एकदम चुस्त दुरुस्त राम्रो व्यवस्थापनको साथ हामी अगाडि बढेका छौँ।
कतिजनासम्म आउनु भएको छ यहाँ सहभागी हुनुभएको व्यक्तिहरू?
प्रतिनिधिहरू करिब 3000को हाराहारीमा महाधिवेशन प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ। यद्यपि केही साथीहरू अझै हस्ताक्षर गर्न बाँकी हुनुहुन्छ, गरिराख्नु भएको छ। अरू सहभागी हामीले दाबी गरेको 50,000को हाराहारीमा 50,000देखि 1 लाख मान्छेको चाहिँ सहभागिता छ भन्ने हामी अनुमान गरिरहेका छौँ। धन्यवाद।
हजुर नमस्कार, तपाईँको नाम?
भिडियो खिचिराख्नु ल तपाईँको आइफोनमा। खिच्दैन उहाँले, खिच्नु उहाँको पनि खिच्नु, म बोल्छु, खिचिराख्नु न आइफोनमा।
हजुर नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ विमल गेवाली हो, मेरो घर चाहिँ गुल्मी।
कहाँबाट?
हजुर, म चाहिँ यहाँ लुम्बिनी प्रदेशको व्यवस्था महाधिवेशन प्रतिनिधिहरूको लागि चाहिँ संयोजक हो यो व्यवस्थापनको चाहिँ, अनि उहाँहरूलाई होटल व्यवस्थापन गर्ने अनि खाद्यान्न व्यवस्थापन गर्ने त्यसको चाहिँ काम हो।
सम्पूर्ण यो अब विशेषमा
हजुर,
हजुर प्रतिनिधि पनि हुनुहुन्छ कि?
प्रतिनिधि महाधिवेशन प्रतिनिधि चाहिँ होइन, जे होस् अब अरू व्यवस्थापनमा चाहिँ हो म चाहिँ।
भनेपछि यो काङ्ग्रेसभित्रै पनि विभिन्न भूमिकामा रहेर काम गरिराख्दाखेरि होइन, कङ्ग्रेस पार्टी अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि चाहिँ कस्तो देख्नु भएको छ?
काङ्ग्रेस पार्टी त अब सुधारको अभियानमा छ होइन, अब नयाँ चेन्जको परिवर्तन हुनाले चाहिँ जस थप आशा गर्ने लायकको काङ्ग्रेस बन्छ अब यस अधिवेशनले भन्न चाहिँ, महाधिवेशनले भन्न चाहिँ जनाउँछ।
भनेपछि पहिलेका गल्तीहरू चाहिँ सुधारेर कसरी अगाडि बढ्नु जानुपर्छ भन्ने कुराहरू के के देख्नु भएको छ तपाईँले?
सुध्रेर हो, नसुध्रिकन त अब त जस्तै तपाईँको चाहिँ यो पुस्तान्तरण कुराहरू रहे होइन, जस्तै धेरै ग्यापिङहरू हुने गर्छ नि त काङ्ग्रेसमा, यस्तो कुराहरू चाहिँ अब चाहिँ रहँदैन र सबैको चाहिँ मलाई लाग्छ आशा गरेको हेर्नु देशभरिबाट यत्रो महाधिवेशन प्रतिनिधिहरू आउनुभएको छ। हामीले चाहिँ ठाउँ ठाउँमा होटलहरू बुक गरेर हाम्रो संयोजक दाई हुनुहुन्छ रमेश धमला दाई, उहाँहरूसँग बसेर थुप्रै हिसाबले चाहिँ हामीले चाहिँ सकेको व्यवस्थापन गर्दाखेरि चाहिँ यो परिवर्तनको हुडुडाट हो, यो परिवर्तनको शङ्खनाद हुन्छ भन्ने चाहिँ लाग्दछ।
हस्, धन्यवाद।
Thank you.
र यहाँ चाहिँ अहिले हामी देख्न सक्छौँ सम्पूर्ण प्रतिनिधिहरू चाहिँ प्रवेश गरिरहेको अवस्था छ भने अहिले चाहिँ यो भित्र चाहिँ निकै नै धेरैजनाको सहभागिता रहेको छ यो हलमा, जहाँ चाहिँ बन्द सत्र सुरु भइसकेको अवस्था छ भने हामी देख्न सक्छौँ यहाँ चाहिँ निकै नै यो स्वयंसेवकहरू पनि खटाइएको छ। किन नआउनु, जाउँ न।
दाइ नमस्कार।
अध्यक्षता मण्डलको सदस्यता ग्रहण गर्नुहुनेछ। यो घोषणा यो सम्मानित सभा समक्ष गरेँ। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा मौन धारण अघि प्रस्तुत हुनेछौँ।
ए हेर्नु त,
अज्ञात शहीदहरू नेपालको लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने, हामीलाई अधिकार सम्पन्न गराउनु हुने, त्यसका लागि कुर्बानी दिनुहुने शहीदहरू, जेनजी आन्दोलनमा शहीद हुने शहीदहरू सबैको त्यहाँ अज्ञात शहीदहरूको सम्मानमा उहाँहरूको स्मरणमा हामी एक मिनट मौन धारण गर्दैछौँ।
तपाईँको कार्ड दिदी। ल ठिक छ, ठिक छ। यति बेला चाहिँ हामी महाधिवेशन यो हलमा छौँ, बन्द सत्र भइरहेको अवस्थामा छौँ र यहाँ चाहिँ कार्यक्रमहरू सुरु भइसकेको अवस्था छ र अहिले चाहिँ सुरु भएर
म सबै साथीहरूलाई आफ्नो स्थानमा उठेर मौन धारणका लागि अनुरोध गर्दछु। मौन धारण सुरु भएको जानकारी गराउँछु।
भइसकेको अवस्था छ।
सुरु।